चल्यो। हामीले त्यो कसियो कि कसिएन हो?
के कसिएको छ माथिको?
ठिक छ, ओके है त।
त्यो माथिको देखिन होला, माथि देखिँदैन।
हेलो एन्ड नमस्ते, welcome back to my video. तपाईहरुलाई धेरै पछि मेरो भिडियोमा स्वागत छ है। I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै हो। आज चाहिँ हामी सो माथि 86 को त्यो सम्म जान्छौँ होला, त्यो 86 मेगावाटको बिजुलीको त्यो स्टार्टिङ त्यो के अरे मुहानसम्म जान्छौँ होला। सो
आफ्नो कपाल काटेर चिटिक्क बनेर
हेरिदिनु होला है, माया देखाइदिनु होला युट्युबमा गएर, टिकटकतिर नि आउँछ मेरो भिडियो।
ओ
हो,
भत्ता उखालेर त मलाई त
पछाडि चाहिँ मेरो भाइ छ है, सनी भाइ।
चिन्ने
मजाले आज सामुने सङ्क्रान्ति हो कि घुम्नु जाने चाहिँ आज लङ टुर जाने सोचिरहेको थियो। भाइहरू कता कता गयो कि सल्लाह पनि भएन, त्यही भएर चाहिँ आज लङ टुर जानु पाइएन है हामी।
ए बाज के छ र, आफ्नै त हो नि।
जे भए पनि तपाईँहरूलाई त्यो अब होइन 86 मेगावाटको हाइड्रो पावरको मुहान चाहिँ देखाउन गइरहेको छौँ। त्यहाँ चाहिँ के छ भने स्पेसल सुरुङ मार्गहरू त्यस्तै हो, ड्याम त्यस्तै सोलु खोलाको है, तर त्यो एकदम बबाल छ क्या त्यो पनि। माया देखाइदिनु होला है, माया देखाइदिनु होला, तपाईँहरूको मायाले नै होइन। अहिले कति हँ
तरुनीहरू कहाँ छन् त? तरुनीहरू कहाँ छन् त?
को नरिने
तरुनीहरू त तरुनी
सो
हेर फेरि
के भन्छ नि यार भाइ,
कता ए कता
के भन्नु के भन्नु नै छैन के, आउँदैन के त्यति होइन। अब भर्खर 16-17 जना सब्सक्राइबर हुँदैछ कि, अझै अब डबल डबल हुँदै जानु पर्यो क्या, के भन्ने
छैन यार, बाइक त छैन।
छैन हौ, केटाहरू गइसक्यो।
सब यहाँ छ बाइक त, बाइक त छ त्यहाँ।
सो माया देखाइदिनु होला है। हाम्रो भतिजको बाइक छ र यहाँ,
छ बाइक छ। गाडी छ।
ठिक छ, भए पनि हामी जान्छौँ माथिसम्म।
ए चमन नरिन त खै छ जस्तो छ, फोन नलागेको कारण त्यही हो कि।
त्यही हो, त्यत्रो फोन गर्दा उठाउँदैन चिकन। ए छाडा चाहिँ नबोलौँ है भ्लगमा, कस्तो बिर्सिहालेछु क्या।
यहाँ छन् सब केटाहरू बल खेल्दै, मन्दिरले यतै छ त। हेर न आमा केटाहरू त यहाँ रहेछन् त नि।
आज के हो यार, आज बल खेल्ने कुरो हो कि के?
ए बल खेल्नु है बल।
म चाहिँ हामी चाहिँ यसो माथि पुगेर आउँछौँ है।
त्यहाँ
म त एकदम फटा छु नि त, लाप खतरा कुदाइदिने हो,
दाउरा
खतरा कुदाइदिने हो नि त बेला बेलामा त। म त यो बिस्तारो गर्दा पनि हुन्थ्यो कि।
माथि पुगेर अब आइहाल्यौँ है हामी।
सो माथि जान्छौँ हामी, आइहाल्ने होइन, एक दुईवटा सुट हान्छौँ, त्यही त हो।
त्यो सुरुङ मार्गहरूको सुट हान्छौँ, फर्किन्छौँ है। भिडियो चाहिँ अब
आएर प्रनिकालाई कल गर्नु पर्छ।
त्यति लङ हुँदैन जस्तो लाग्यो,
हामी भ्लग बनाउनु जानु त्यही छ लिएर आज।
सो माया देखाइदिनु होला है।
हाम्रो गाउँको सबै देखाउनु पर्यो नि त यार दाइ।
भाइले पनि अब भ्लग बनाउँछ, जे होस् उसले स्टार्टिङ चाहिँ धेरै अगाडि गरेको, सो उसको अब प्रब्लम भएर त्यस्तै अहिले चाहिँ उसले भ्लग बनाउँदैन है। सनी भ्लग छ है उसको युट्युब च्यानलको नेम छन चाहिँ, तर उसले अहिले त्यति भ्लग चाहिँ बनाएको छैन क्या। मेरो पनि युट्युब च्यानल चाहिँ छ होइन, फेसबुक के भन्ने, फेसबुक चाहिँ मेरो त्यो बिग्रियो क्या, पासवर्ड बिर्सेछ, त्यही भएर अहिले मेरो फेसबुकको नाम चाहिँ नि चट्ट लगाएर राई भ्लग्स नै छ फेसबुकको नाम पनि, युट्युब च्यानलको नाम पनि राई भ्लग्स नै छ। माया देखाइदिनु होला है, तपाईँहरूको मायाको कमी छ नि त, मलाई माया चाहियो नि त मलाई है। सब्सक्राइब गरिदिनु पर्यो चट्ट लाएर होइन, के भन्ने।
ओ
ठिक छ। ओ छाँगा यहाँ चाहिँ बब्बल छ है, चट्ट लाएर छाँगामा फोटो खिच्ने हो भने पनि चट्ट। फोटो चाहिँ मेरो फेसबुकमा आउँछ है, इन्स्टाग्राम आइडी खोलेको छैन। अनि सो माया चाहिँ एकदम गरिदिनु पऱ्यो क्या तपाईँहरूले। साउने सङ्क्रान्तिमा चट्ट लाएर हामी चाहिँ त्यो गएको नि त राइड, केटाहरू मिलेर चट्टसँग राइड जाने दाउ थियो। केटाहरू फोन सोन नउठाइदिने क्या दाइको, मलाई फेरि औधी झक चल्छ नि त, त्यस्तो भएपछि छाडिदिएँ, म एक्लै गइदिएको, भाइ छ पछाडि, पुग्यो त्योभन्दा पुग्यो साथीहरू होइन।
हामी दुईटा हो नि जहिले पनि होइन।
फोन सोन नउठाइदिएपछि मलाई फेरि औधी रिस उठ्छ क्या। अलिक घमण्डी घमण्डी पाराको छु कि म चाहिँ, फोन सोन नउठाइदिएपछि औधी रिस उठिहाल्ने क्या। बरु जे गरेर होस् काम छैन भने होइन, फोन चाहिँ उठाउनु पऱ्यो क्या, साथीले होस् या अरूले, अलिक रिस उठिहाल्छ नभए त। सो बिस्तारो नै जानु यार, धेर तन्काएर नि काम छैन। यहाँ त चिप्लो छ त यार भाइ,
यहाँ ध्यान
2 नम्बरमा तान्नु मन गरेन त यार, चिप्लो छ त, के हो?
धुवा त कति उठिरहेछ,
धुलो
रेलगाडी जस्तो धुवा उठिरहेछ नि।
धुलो भन न, धुवा त अनि बाइकले पो उठाउने हो त।
झ्याक्कै छ है।
सो अलिअलि बिगारेछ क्या बाटो चाहिँ त्यो डोजरले है।
हो
त्यो अस्ति 18 चक्के गाडी आएको थियो कि सो यतातिर हाइड्रो पावरको सामान ल्याएर,
सक्यो 38 सक्यो
18 चक्के गर्ने नै त मै हो गएर।
हो र।
अनि
यहाँ हेर न कस्तो मान्छे बाटो यहाँ कति ठुलो थियो है यहाँ,
हो यो चाहिँ के गर्नु आँटेछ क्या, यो चाहिँ हाइड्रोले के गर्नु आँटेछ है।
सब खनेर ऊ तल पुऱ्यायो।
भिरै भिर छ क्या यो ठाडो त, पहिरो झर्ने हो नि त पहिला, अहिले चाहिँ रोकिरहेछ, त्यो भिर आएछ अब, त्यही भएर यो ठाडो चाहिँ चट्ट लाएर।
अब भ्लग नगरेको नि धेरै भयो क्या, अनि त्यही भएर हिँडेको। आज साउने सङ्क्रान्ति पनि अब घुम्नु पर्यो।
आउने होइन
ए माघे सङ्क्रान्ति, सरी बोल्दा बोल्दै के आउँछ आउँछ क्या मुखमा। माघे सङ्क्रान्ति पनि अनि चट्ट बिहानै उठेर होइन फराल सराल खाएर हिँडिदिएको क्या हामी। चट्ट खाना नि खाएर हिँडिदिएको। आज खानुहुन्न भन्थे, हामी त हानिदिएको, केही हुन्न, ढुक्क ढुक्क। यो चाहिँ क्रसर है, यहाँ चाहिँ गिटी बालुहरू बनाउँछ हाइड्रो पावरको लागि। सो के भयो त, मासलै जान्छ त। सो यता गयो भने चाहिँ सल्लेरी तिङला सबै काठमाडौँतिर जान्छ, यता आउनुपर्छ है हामी चाहिँ हाइड्रो पावर हेर्नको लागि चाहिँ। त्यो पनि मुहान है, हाइड्रो पावरको मुहान। यसको चुहान चाहिँ पञ्चनतिर छ कि, सो त्यही भएर चट्ट यो सोलु खोला चाहिँ चट्ट सुरुङ, यो त सुरुङ मार्गबाट जान्छ क्या। यो सुरुङ मार्गभित्र जान्छ। सो भित्र कस्तो छ त्यो चाहिँ थाहा छैन है। भित्र चाहिँ पसिएको छैन क्या, थोरै थोरै त पस्न दिन्छ, अब लङ समय चाहिँ पस्नै दिँदैन क्या। सो सुरुङ मार्ग छ्याडिसकेको छ, छ्याट्न चाहिँ उतासम्म। फाइनल्ली हामी हाइडी पावर आइसक्यो है गाइज।
हाइड्रो पावर है
सो माया देखाइदिनु होला, हेरिदिनु होला है।
माथि म हान्ने भाग्ने
लो हामी चाहिँ माथिबाट सर देखाउँछौँ है तपाईँहरूलाई चट्ट। यहाँ त बबाल भइसकेछ नि त। यो भित्र चाहिँ दुई तिन कति
माथि हो, माथि बाटो छ
हो र ओ अल्टर बाटो पाइएछ त, चढ्दैन।
ल ठिक छ, यही बसेन सेलो खोला देखाइदिनु।
ओ सोलु खोला है यो चाहिँ चट्ट लगेर कस्तो सानो जस्तो छ क्या यतातिर चाहिँ, तर होइन उँभो गएपछि चाहिँ चट्ट लाएर म त उँधोतिर पाएछु सर। या यो माथि बबाल बनाइसक्यो होला है। हामी पहिला पसेको थियौँ क्या यो माथि पनि। सो अहिले चाहिँ डोजरले बाटो बिगारिरहेको रहेछ नि त, त्यही भएर नचिनेको नि त ब्रो। बाटो त बबाल छ त यार, के हो सुरुङभित्रको माटो चाहिँ त्यो है। अरे यार के हुन्छ, ढल्किन्छ त।
माथि हाइड्रो माथि 86को बबाल देखिरहेको यता यता छिराउनु अहिले माथि
अहिले छिरायो यतातिर चाहिँ अहिले छिराउनु पर्छ यार। गाडी नि के के तालको हो यिनीहरू यार, डरै लाग्ने क्या। यो के गरेको पुरा यहाँ त
माथि खोलासम्म जाउँ न हामी, बयासीकोमा पनि देखाइदिउँ।
घर बन्दै पो रहेछ है। त्यो चाहिँ 82को पावर हाउस है, यो पर देखिने चाहिँ 82 मेगावाटको।
के छ र आफ्नै त हो नि होइन।
सही हो, सर जाने।
माथि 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 पार जाने
यस हामी चाहिँ पारी जाने है, पारीसम्म सट्टला।
बब्बाल
सोलु खोला त के सानो देखिने क्या यता त। आमा उँधो उँधो गएपछि चाहिँ ठुलो त्यो अलिअलि मिसिएर होला झर्नाहरू। सो पारीसम्म जान्छौँ हामी, फर्किन्छौँ है त। यता बाटो छ कि छैन हौ? केही हिँडेको छैन त।
छैन छैन छैन,
के हो यार, आज त बाटै छैन त यार, फर्किदिनु पर्यो यार।
बाटै ब्लक भयो। जाने कि तल
तल के छ र जानु, नजाउँ।
र हेर्नु पठाइदिनु त, देखाइदिनु उनीहरू त गाइसहरूलाई होइन। यसो भ्याकेन्सी
हो
बब्बाल छ नि यार, के छ र भन्नुहुन्छ यहाँ यो चाहिँ होइन।
मोबाइलै छ कि के हो?
त्यहाँ फोटो खिच्ने हो त्यो डाँडामा। भयो भयो के छ भने
यहाँभन्दा बाइक जाँदैन रहेछ।
अब हामी पर जाउँ,
टक्क लगाएर हामी परसम्म जान्छौँ। खोला देखाइदिनु पर्यो नि त मेरो बेबी। चट्ट लगाएर
जाउँ नि
नझरौँ होला यार,
पर पुग्यौँ, पर खोला देखाउँ यस्तो छ मुहान भनेर देखाउँ, फोटो एक दुईवटा हान्यौँ।
पारीबाटै हान्नु थिएछ, बिना काममा झरियो। हामी चाहिँ चट्ट मुहान देखाउनको लागि लाँदैछौँ है तपाईँहरूलाई। सो 12:03 भइसकेछ।
बब्बाल छ है
यताबाट छिर्ने हो क्या, ऊ त्यो तिनवटा ढङ्गबाट उता बबालै छ भनौँ। यहाँबाट तर्नु सकिन्छ जस्तो देखिने है, तर्नु सकिन्छ जस्तो देखिने है।
हजुर
ऊ त्यहाँ पुगेपछि त बगाउँछ होला है। बबाल छ है ढङ्गहरू। के हो आज बिदा हो कि के हो? यो चाहिँ 82 86 मेगावाटको बिजुलीको मुहान है। 82को चाहिँ चट्ट उ त्यो ढङ्गै ढङ्ग देखिन्छ होला। एकछिन है म यता चढ्दैछु। के हो माछा पाल्ने ठाउँ हो कि के हो यहाँ त? टक्क त्यो माथिको ढङ्गै ढङ्ग चाहिँ 82को है। बब्बाल देखिरहेछ है भाइलाई चिटिक्क, के भन्नु है।
खतरा हेर्नु, बजार गरेर यार। कहाँबाट गयो त? त्यहीँ है।
कहाँबाट यो उताबाट होला कि उताबाट आएको होला कि? बब्बाल बनाउँदै रहेछ नि है। अब जस पर जानुपर्छ एक लट, अनि फर्किनुपर्छ है हामी चाहिँ, धेर बस्नु हुँदैन क्या। यो चाहिँ के हो, ड्याम हो कि के हो? बालुवा सालुवा जमिने है। ARR 0 हो के हो त्यो चाहिँ, अब इन्जिनियरहरूले नै जान्दछन्, हामी चाहिँ अलिक जानिन्न क्या।
लाइक सब्सक्राइब गर्नुपर्छ है गाइस।
हो गुड गुड राजा। अच्छा भोलि पर्सि चाहिँ नि अब
चाहिँ बब्बाल छ है।
त्यहाँबाट पानी छिरेपछि चाहिँ पर सुरुङ मार्गबाट पञ्चम निक्लिने हो। भोलि पर्सि त्यो घुम्नु आउनेको सङ्ख्या चाहिँ धेरै हुन्छ क्या यतातिर। अहिले चाहिँ जस बनिँदैछ नि त, त्यही भएर त्यति छैन क्या, काम पनि हुँदैछ। अब त्यही त हो। मेरो बेबी चाहिँ त्यहाँ टिलिक्क टल्किरहेछ क्या।
चट्ट लगाएर। हामी कति बजे हिँडेको भाइ तलबाट? घडी नै हेरिएन यार।
यसमा पानी आउँछ नि पानी
हँ, पानी छ, मिसिनले तानेको होला है।
हेर्न खोजी। उचाल्छ त पानी।
ए छाडिदेऊ।
बाटो उचाल्छ त।
पछाडि हेर है राजा, यो ऐना के गरेको तिमीले? पछाडिको देखिएन। थोरै तानिदिनु पर्यो भाइ, तानिदेऊ न थोरै, ढुङ्गाले गर्दा अड्कियो क्या। डट बाइक भए पो ढुङ्गा ढुङ्गा कुदाउनु यार। ल जाउँ।
So let's go.
जे होस् म नि हेरिहालियो चट्ट लाएर। भित्र पस्नु दिए त यार म बाइकसँगै छिरेर निक्लिन्थेँ नि।
दिँदैन नि।
भित्र दिँदैन थाहा छ।
बब्बाल ढुङ्गा छैन त यहाँ।
ओछ्याएको हो कि यस्तै हो?
है खतरा।
बाबा ओछ्याएकै रहेछ।
हेलो।
औ भो त के जानु है, यतै फर्क्यौँ। यहाँ चाहिँ घर बनिने रहेछ चट्ट। अब ऊ त्यता जानुपर्छ, सो अनि फर्किनुपर्छ होला। क्रेन रहेछ यही गाडीमा, क्रेन है जोडिएको रहेछ। के हो के हो के सामानहरू त बुझ्नै गाह्रो नि। यहाँबाट चाहिँ गाडी छिर्ने चट्ट लाएर।
यो मुनि सुरुङ छ है।
यो मुनि त बबाल छ नि, ड्यामै ड्याम, तिनवटा ड्याम छ क्या। यो माथि ओछ्याएर यस्तो देखिएको। चिप्लिन्छ है फेरि यस्तोमा त बाबा। सो यतै बिसाउँ एकछिन, चट्ट देखाइदिउँ न सरर है। चाबी चाहिँ निकाल्नुपर्छ। चट्ट पोस्ट दिइरहेछ कि भाइले। यतातिर चाहिँ ड्याम छ के, तिनवटा ड्याम। त्यो यहाँबाट जम्मा भएर ओभरफ्लो यो मुनिबाट गएर के के छ क्या। उता चाहिँ सुरुङ, धेरै सुरुङ मार्ग छ क्या। Scene look at the view, खतरा दिएर होला। यो चाहिँ दुई तिन तलै मुनि छ क्या, हामी गएको छौँ तर आज चाहिँ गइन्न होला मुनि चाहिँ। सो गाह्रो छ हेर बाबा।
गेट बल्दै हेर्ने बाटो।
हो ए गेट बन्द होला। के हो के हो के बुझ्नु गाह्रो छ नि।
खस्यो भने त गइयो।
यो त डह्रो छ नि, कस्तो डर लाग्दो क्या मुनि हेर। यहाँबाट चाहिँ छानिएर जाने बनाउने रहेछ होइन, पानी बलुवा छानिएर ओभरफ्लोबाट जाने अनि उता नि
कहाँबाट थियो?
हामी अस्ति उपरतिर कता त्यहाँ परबाट हो, होइन। खतरा छ क्या यो। यहाँबाट चाहिँ सुरुङ स्टार्ट है, छोटो सुरुङमा ट्याप्प लगेको छ क्या यो चाहिँ, बबाल छ। यतैबाट नि बाइक छिर्छ कि के हो नि? ए उँभो हिँड त 2-3 तला नै मुनि छ क्या बबाल। अनि यहाँबाट चाहिँ सुरुङ मार्गमा लगेको छ, यहाँ सुरुङ हो। बाइक घुम्ने रहेछ त, गाडीहरू नै आउँदो रहेछ। अनि
एकछिन सुरुङभित्र पस्नु है,
नपसौँ होला भाइ, डेन्जर हुन्छ।
के छ र के जानु न, धेर नपस्नु, आधी पस्नु न है।
ल हो, यो चाहिँ भदौरे गाउँ पर्छ है, यो माथि चाहिँ टक्क लगाएर। के के हो के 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 टक्क झरिँदैछ बाहिर। म चाहिँ
टर्च गाल्नुपर्छ नि अब।
यार टच बाल्नुपर्छ नि यार भाइ। ओहो my God, बबाल छ क्या सुरुङ चाहिँ है। सुरुङ भन्नाले यो चाहिँ ड्याम हो कि।
धेरै भाइ यता लडिन्छ भने फेरि।
हो भाइ, टसै छैन त यार, के हो? धेर नजाउँ भाइ, धेर नजाउँ,
हजुर अलिक तलसम्म जाउँ न, धेरै सुरुङ छ क्या, अलिक जाउँ न।
छाडिदियो। बाहिर घामले गर्दा कस्तो आँखै तिर्मिरायो मेरो, कसम।
आउनु त। ए यहाँसम्म मात्र हो नि त।
है
यहाँ आउनु, यहाँ खतरा देख्छ माथि।
देखिन्न क्या राति, नजाउ पर भाइ।
यहाँ यो जग्गा पो माथि उज्यालो देख्छ।
कहाँ उज्यालो के हो यार?
सुरु गाइस पुरै दादा छन् है गाइस।
हैट परबाट यस्तो छ अनि कहाँबाट डर नलाग्नु यार।
यहाँ दिउँसो एक्लै आउनु त डर लाग्छ नि यहाँ।
हेट म त डर लाग्यो यार।
भाग्यो भाग्यो
सुरुङ भूतले तान्छ है यस्तोतिर त।
ल राति अलिकति मात्र पसेको हामी चाहिँ
योभन्दा नि मुनि पनि छ क्या, के गर्नु, रातमा कालो छ, टर्च पनि ल्याइएन अनि गाह्रो छैन त, लड्यो भने तल पुगिन्छ। अनि ओभरफ्लोबाट कटियो भने त अनि मरिएन, रिस्क लिनु भएन नि त।
एकैचोटि भूत भूत
सो त्यही भएर हामी चाहिँ निक्लिसकेको है सुरुङ मार्गबाट। आया हेट खतरा गुन्जिने है भित्र त।
हो पुरै हाल्ला है सुरुङ बिगारे आएर
काम भइरह होला क्या गाडी। ठ्याक्कै खाना खाने टाइम भएको थियो कि क्या, कोही छैन त आज कि?
सफा हुन सफा सुँगुर कालो छ।
भदौरेमा, भदौरे गाउँ हो कि, चट्ट लगाएर के गर्दैछन्, सङ्क्रान्ति मनाउँदै होला नि त आज। सो भाइ खिच त, म त्यसरी होइन कि लाएर होइन त्यसरी।
यो चाहिँ दादा होइन गाइस, हाम्रो दादालाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। ल दादा घुम्दैछन् अब होइन, पुरै मलाई फन्का हान्दैछन् होइन गाइस दादा चाहिँ। बब्बाल छ क्या दादाको यहाँ है, बब्बाल आमामा दादा ल दादा दियो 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 दियो। ल सो गाइस होइन, अब हामी चाहिँ फर्किन आँटेको सुरुङ मार्ग हेरेर होइन, त्यही भएर पनि दादाले यहाँ यसो बाइक घुमाउँदै खोज्दै हुनुहुन्छ होइन। त्यही भएर पनि यहाँ बब्बाल ठाउँ छ कि बाइक सिक्नुहरूको लागि चाहिँ होइन, बाइक सिक्नुको लागि होइन, अनि स्कुटी सिक्नुको लागि चाहिँ बब्बाल ठाउँ छ होइन। त्यही भएर पनि यहाँ प्रायः मान्छेहरू सिक्न आउँछन् गाइस। दादा वान वर्ड्स। ल
पनि लाउ त
ल ल ल दादा,
अलिक म्याच गरेन जस्तो छ नि।
दादाले चाहिँ होइन, दादा हामी कस्तो के सबै साथीहरूलाई भनेको थियो, सबै फोन साथीहरूले फोनै नउठाइदिइराखेको क्या गाइस। अनि त्यही भएर दाजुभाइ हामी दुईजना मात्रै आएको थियो होइन। हाम्रो च्यानलमा चाहिँ होइन सब्सक्राइब लाइक गरिदिनु होला है गाइस। हामी चाहिँ दादा चाहिँ हिँड्नुभयो, अब म पनि जाँदैछु होइन। त्यही भएर हामी सुरुङ मार्ग हेर्न आएको थिएँ क्या गाइस आज। बब्बाल दादा दियो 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 हुइली दादा दियो यार, बब्बाल दिएको। ल ल ल ल ल ल दादाको पनि नयाँ बाइक हो होइन गाइस, त्यही भएर अलिक माया गर्नुपर्छ नयाँ बाइकलाई होइन गाइस। सो जाउँ है अब।
Let's go.
हो खतरा छ क्या हाम्रो गाउँको डाँडाहरू चाहिँ यस्तो छ है गाइस।
रिङ्गटै चलो यार मलाई त
सो है बब्बाल डाँडाहरू छ होइन, यस्तो भिडको बिचमा सुरुङ मार्ग छ गाइस।
बब्बाल एकछिन पखेको अन्त भिड चाहिँ बवाल छ है। माथि हेर के छ जस्तो क्या हामीलाई नै। सो हामी चाहिँ अब घर जाने हो, यही हो क्या। यहाँको विशेष के छ भने त्यही सुरुङ मार्ग हो, अनि त्यही हो क्या विशेष भनेको चाहिँ यहाँको खोला यता मुहान हेराउने हो क्या विशेष। अघि आएकै बाटो जाउँ न त, चट्ट नछोडी यही लेनमा म गुडाइदिन्छु है त। हट्ट गुडिरहेछ क्या। ओहो माकडा अघि चिप्लेको क्या यिनीहरू चाहिँ
भर्खर खाने गाउँ है,
भर्खर खनेको रहेछ।
त्यो सुरुङभित्र पनि पस्नुपर्छ हामी।
बाइक राखेर
ओ स्विमिङ गर्नुको लागि चाहिँ उता खतरा दह छ है गाइस।
हावा चलिरहेको रहेछ। आज बिदै हो कि के हो नि,
आज बिदा हो
कोही छैन नि,
भाइ, भित्र पस्नु मिल्छ? भित्र पस्नु मिल्छ? ल जाउँ जाउँ जाउँ, आधी बिचसम्म पसेर आउन।
गाडी आइरहेको छ कि के हो।
छैन
जाउँ न त, बाइकमा जाने र
मिल्छ अरे, जाउँ न बाइक नै लिएर।
भित्र कस्तो छ?
अँ मिल्छ, पारी त नजाने, हामी आधी सम्म जाने।
गाडी आउँदैछ क्या,
आओस् न त, आएर घुमाउन त।
गाडीमै जानु पा हुन्थ्यो, उँभो जान्छ कि।
सब काम गर्ने बरुहरू हिलै त छ, के जानु होला र हौ भाइ।
जाउँ न आधी बिचसम्म जाउँ न है।
हेट अँध्यारोमा डर मर्दो यार।
टर्च छ त, टर्च बाल्नु न, बाइकको टर्चले
त्यही त यस्तै पानी छ भने जुत्ताको बेहाल हुँदैन।
खै म बरु म चलाउँछु बरु,
र
बब्बाल हुन्छ क्या, ल्याउ न अलिक ब्याग तान्नु अनि जाउँ। छिटो न अब आधी बिच छन्, आधीबाट फर्केर पुरै जाँदैन अरे त्यो होइन। हाइलाइट बब्बाल यार सुरुङभित्र बस्यो गाइस होइन।
हो सुरुङ मार्ग।
हामी चाहिँ
हेट अहिले फर्काउँदा गाह्रो परिहाल्छ। ढुङ्गा ओ भाइ ढुङ्गा झर्छ यार।
के छ र कस्तो डर लाग्दो है।
हेट डर लाग्यो मलाई, के हो?
त्यो बेला पनि यही बाटो बनाउनु पऱ्यो के। ए खतरा यो मेन आउने हो।
होइन आधी बाटोसम्म मात्र हो, यहीँसम्म। र त यस्तो छ लाने भन्छ भाइ, यतैसम्म डुबिहाल्छ नि, यस्तो त छ हिलो चिप्लिन्छ।
खतरा रहेछ है। के हो
के भन्नुहुन्छ?
ए राख्नु न त्यतै कहाँ हिँड्छ
हिल्लै हिलो छ क्या भाइ, हिँड्दै नजाने। हजुर
घुम्न आएको अलिकति जाउँ न, कहाँसम्म जाने हिँड्दै
जुत्ता डुब्छ अनि के गरी जान्छ?
त्यसो गरेर हिँड्दै जाउँ न,
थट
जाउँ जाउँ एकछिन।
दाइ यहाँ एकछिन राख्नु त हुन्छ, बाइक एकछिन यहाँ राख्दा। जुत्ता यस्तो चाहिँ लाएर आउनु पर्छ नि त भाइ। अनि स्टोरमा गएर आउँ हौ जुत्ता बरु
गएर आउँ ल।
चढा। यो बाइक नै नल्याइ आउँदा हुन्छ क्या,
स्ट्यान्ड
थन्केको छैन र। हेट
बब्बाल दामी दामी दामी।
हेट हिलो हिलो रहेछ यार।
जुत्ता लगाएर आउनुपर्छ अब। परसम्म आधी कहाँसम्म सकिन्छ त्यहाँसम्म जाने, बाइक नलैकन। आमा बाइकको साउन्ड त कहाँ गुन्जिरहेको के।
हेट
कहाँ छ स्टोर यहाँ होइन? जाउँ।
बाइक यहीँ राख्ने कि पर राखेर आउँ? जुत्ता छ भने हेर न जाने हो, कोही हुनै पर्दैन के तिम्रो दाइको अगाडि। कुरी के भन्नु, लड्दैन होला नि मेरो बेबी रे के।